सो आजको हाम्रो सेसन चाहिँ डेटा साइन्समा चाहिँ कसरी जाने, सो तपाईँले डेभलपमेन्ट गरिरहनु भएको छ अथवा डिफ्रेन्ट डेभअप्समा हुनुहुन्छ भने पनि, सो डेटा साइन्समा तपाईँले फिल्डमा कसरी जाने, के के छ त्यसमा चाहिँ अप्सन्सहरू, सो ओभरअल सबै यो जर्नीमा चाहिँ यसको रोड म्याप दिनको लागि चाहिँ we have समृद्ध पाठक भाइ, and he's currently studying bachelors computer साइन्समा र I have met him LinkedIn and he shares on data and program languages of Python चाहिँ सेयर गरिराख्नुहुन्छ है। So let's hear from him आजको सेसन एन्ड कसरी जान सकिन्छ र सो ओभरअल रोड म्यापहरू will be learning lot from Samriddh Pathak भाइ। So over to you Samriddh Pathak भाइ।
सो हेलो एभ्रिवान, म चाहिँ समृद्ध पाठक र म चाहिँ सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी धरान हात्तीसारको सिएसआइटी पढ्दै गरेको सेकेन्ड सेमिस्टरको विद्यार्थी र आज चाहिँ मैले डेटा साइन्सको रोड म्याप लिएर आएको छु र मैले केही ढिला नगरी मेरो स्क्रिन सेयर गरेँ र ढिलो गऱ्यो भने हाम्रो यो कन्टेन्टहरू डिस्कस गर्ने टाइमै हराएर जान्छ क्या। र मेन चाहिँ हामी डेटा साइन्सको फिल्डमा हामी स्टार्ट कसरी गर्ने त र अगाडि कसरी बढ्दै जाने र हाम्रो यो प्रोग्रेसलाई मेन्टेन कसरी गर्ने त। र सर्वप्रथम म टेबल अफ कन्टेन्टमा छिरेँ। टेबल अफ कन्टेन्टमा हाम्रो के छ भने आज सुरुमा इन्ट्रोडक्सन टु डेटा साइन्स र डेटा साइन्सको इन्ट्रोडक्सन पछाडि हामी कुन प्रोग्रामिङ ल्याङ्ग्वेज पिक गर्ने त। अहिलेसम्म हामीले डेटा साइन्सको फिल्डमा दुईवटा प्रोग्रामिङ ल्याङ्ग्वेज सुनेको होला, म चाहिँ तिनवटा भन्ने छु क्या। हामीले अहिलेसम्म आर र पाइथन सुनेको होला र म अर्को पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छु। अर्को भनेको learning math and statistics. Math र स्ट्याटिस्टिक्स भनेको चाहिँ डेटा साइन्सको फिल्डमा अथवा कुनै पनि डेटा एनालाइसिस र मेसिन लर्निङको फिल्डमा धेरै इम्पोर्टेन्ट कुरा हुन्छ र धेरै महत्त्वपूर्ण खेल खेलेको हुन्छ म्याथ र स्ट्याटिस्टिक्सले चाहिँ। र म म्याथ र स्ट्याटिस्टिक्सको र हरेक पार्टको म रिसोर्स पनि सेयर गर्नेछु र रिसोर्सको एक दुईवटा म चाहिँ देखाउने पनि छु। म आफ्नै ब्राउजर खोलेर म एक दुईवटा चाहिँ देखाइ पनि दिनेछु। र अर्को learning Python libraries and SQL. हामी यसमा चाहिँ पाइथनको लाइब्रेरीहरू डेटा साइन्सको लागि पाइथनको कुन कुन लाइब्रेरी इम्पोर्टेन्ट हुन्छ त, एसक्युएल पनि इम्पोर्टेन्टै हुन्छ नि त, किनभने हामीलाई एउटा सर्टेन डेटा सेट त चाहिने हुन्छ नि त। एक्सेलको सिएसभी फाइलहरूबाट पनि स्टार्ट गर्दा त हुन्छ, तर डेटाबेस भनेको डेटाबेस हो र मेनिपुलेटहरू पनि गर्न सजिलो हुन्छ डेटाबेसमा। त्यही भएर एसक्युएलको नलेज हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ डेटा साइन्सको फिल्डमा। र डेटा साइन्समा पनि हाम्रो मेसिन लर्निङको धेरै इम्पोर्टेन्स हुन जान्छ, getting into machine learning and building data science projects. र हामीले यहाँ निकै कोर्स पढिसकेको हुन्छ होइन, त्यो त पार्ट पार्टको कोर्स त्यो त पार्ट पार्ट हुन्छ नि त। एउटा पार्ट पढो, एउटा सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेज पढो, त्यस पछाडि त्यसको मोड्युलहरू सिको, लाइब्रेरिजहरू सिको, एसक्युएल सिको अनि म्याथ र स्ट्याटिस्टिक्स सिको। त्यो गर्दा हाम्रो लागि निकै टर्चरस हुनसक्छ र हाम्रो लागि निकै हेक्टिक हुनसक्छ क्या। त्यही भएर हामीले अलराउन्डर कोर्सहरू पनि लिन सक्छौँ। अलराउन्डर कोर्सहरू धेरै जस्तो पेड हुन्छ र त्यहाँ चाहिँ भएभरको सबै कुरा तपाईँहरूलाई 0देखि 1सम्म लान सक्छ क्या, त्यसले चाहिँ 0देखि हिरोसम्म लान सक्छ ती कोर्सहरूले चाहिँ। र अलराउन्डर कोर्सहरू पनि मैले दुईवटा राखेको छु, दुईवटा कि तिनवटा छ, तिनवटा राखेको रहेछु। त्यो भनेको आइबिएमको म यो भरे डिस्कस गर्नेछु यिनीहरू चाहिँ। सर्वप्रथम हामी डेटा साइन्सको इन्ट्रोडक्सनतिर लागौँ। डेटा साइन्स भनेको के हो त? डेटा साइन्स भनेको चाहिँ एउटा सर्टेन डेटा सेटबाट हामीले डेटा सेटलाई एनालाइज गरेर, मेनिपुलेट गरेर, त्यहाँबाट प्याटर्नहरू एनालाइज गरेर हामी भ्यालुएबल इन्साइट्सहरू जेनेरेट गर्छौँ क्या। त्यो चाहिँ बिजनेस, अर्गनाइजेसन र साइन्सको फिल्डमा पनि धेरै इम्पोर्टेन्ट हुन जान्छ र रियल वर्ल्ड प्रब्लमहरू सल्भ गर्न पनि निकै हेल्प गर्छ डेटा साइन्सले। डेटा साइन्सको जबहरू अहिले यो 2024मा आएर 45%ले इन्क्रिज भएको छ क्या। र डेटा साइन्स भनेको एउटा निकै नै राम्रो फिल्ड हो र म चाहिँ प्राउडली भन्न सक्छु कि डेटा साइन्स चाहिँ एउटा यस्तो फिल्ड हो जुन चाहिँ म्याथ आउने र अलिअलि प्रोग्रामिङ ल्याङ्ग्वेजको आइडिया भएको मान्छे जो पनि छिर्न सक्छ क्या। किनभने हामी सबैलाई त त्यो जस्तै हामीसँग एउटा एक्सेलको फाइल छ अरे, एक्सेलको फाइलबाट हामीले जस्तै कुनै दुईवटा नम्बरले डिभाइड गरेर अर्को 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 कलममा राख्नु पऱ्यो अरे, त्यो त सबैलाई आउँछ नि त होइन, त्यो पनि डेटा एनालाइसिस हो क्या। र प्रोग्रामिङ ल्याङ्ग्वेजको युटिलाइजेसन गरेर, प्रोग्रामिङ ल्याङ्ग्वेजलाई युटिलाइज गरेर हामी त्यसबाट कुनै भ्यालुएबल इन्साइट्सहरू जेनेरेट गर्न सक्छौँ भने त्यो भनेको डेटा साइन्स भयो। त्यसरी नै अब हामी डेटा साइन्सको इन्ट्रोडक्सन त भइसक्यो र picking up a programming language. मैले भनेको थिएँ we have three choices क्या प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि, पाइथन, are र जुलिया। पाइथन हामी सबैले सुनेको छौँ। पाइथन चाहिँ एउटा जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो क्या। यो data science, machine learning, AI जस्तो फिल्डमा युज नभएर वेब डेभलपमेन्ट, गेमिङ डेभलपमेन्टहरू जस्तो फिल्डमा पनि युज हुन्छ। र आर र जुलिया चाहिँ mainly data science, data analysis र मेसिन लर्निङको फिल्डहरूमा धेरै युज हुने हो। र जुलिया चाहिँ सोल्ली मेसिन लर्निङको फिल्डहरूमा चाहिँ धेरै युज हुन्छ र डेटा एनालिसिस, डेटा साइन्सकोहरूको फिल्डमा पनि जान सकिन्छ जुलिया युज गरेर। मेनली चाहिँ हामी पाइथनमा फोकस गर्छौँ यो सेसनभरि चाहिँ। र मैले यहाँ पाइथन, आर र जुलियाको बारेमा केही भनेको छु। पाइथन चाहिँ एउटा general purpose high level object oriented programming language हो, जुन चाहिँ के को लागि चिनिन्छ, यसको इङ्ग्लिस लाइक ल्याङ्ग्वेजको लागि र हाइली रिडेबल हुन्छ र यसको सिम्प्लिसिटी लागि पनि चिनिने गरिन्छ, पाइथनलाई चाहिँ सिम्प्लिसिटीको लागि पनि चिनिने गरिन्छ। र आर र जुलिया चाहिँ मेनली डेटा साइन्स र डेटा एनालिसिसको फिल्डमा धेरै युज हुने गर्छ र यो वेब डेभलपमेन्ट, गेम डेभलपमेन्टहरू जस्तो फिल्डहरूमा चाहिँ धेरै युज भएको पाइँदैन। र हामीले पाइथनमा जुन जुन मोड्युलहरू युज गर्छौँ नि, त्यसलाई हामी आरमा पनि युज गर्न सक्छौँ, जुलियामा पनि युज गर्न सक्छौँ। जुनै ल्याङ्ग्वेज सिक्दा पनि हुन्छ, तर पाइथन सिक्दा राम्रो, किनभने हामी डेटा साइन्स, डेटा एनालिसिस त गरिरहेको पनि हुन्छौँ, तर हामीलाई अब फिल्डहरू पनि त स्विच गर्न मन लाग्न सक्छ नि त होइन। अब त्यही भएर फिल्डहरू स्विच गर्नु पऱ्यो भने अथवा हामी एउटा मर्ज प्रोजेक्ट बनायौँ अरे, हामीले कुनै डेटा साइन्सको प्रोजेक्ट गऱ्यौँ अरे, तर त्यसलाई प्रेजेन्ट गर्न चाहिँ हामी एउटा वेबसाइट बनाउन खोज्यौँ अरे, त्यो हाम्रो पोर्टफोलियोमा पनि हामी त्यस्तो त गर्छौँ नि होइन। भनेपछि पाइथन भनेको चाहिँ एउटा जेनरल पर्पज ल्याङ्ग्वेज हो, जुन चाहिँ वेब डेभलपमेन्टदेखि लिएर गेम डेभलपमेन्टदेखि लिएर मेसिन लर्निङ, डेटा एनालिसिस सबैमा युज हुन्छ। तर आर र जुलिया चाहिँ mainly data science, data analysis, machine लर्निङहरूमा यो धेरै युज हुन्छ। त्यही भएर हामी यो सेसनमा चाहिँ मेन पाइथनमा फोकस गर्छौँ र पाइथनलाई नै अगाडि बढाउँछु म। रिसोर्सेस फर लर्निङ पाइथन, र मैले यहाँबाट टप कोर्स चाहिँ यो पिक गरेको छु है, हार्वर्ड युनिभर्सिटीको introduction to programming with Python, यसलाई CS50P भन्ने गरिन्छ। र अर्को CS50 भनेको त हामी त्यो लङ लेक्चर सम्झिन्छौँ नि, त्यो CS50 introduction to computer science हो क्या त्यो चाहिँ। त्यहाँ चाहिँ पाइथन पनि पढाइ हुन्छ, एसक्युएल पनि पढाइ भइरहेको हुन्छ, वेब डेभलपमेन्ट पनि पढाइ भइरहेको हुन्छ, गेम डेभलपमेन्ट पनि पढाइ भइरहेको हुन्छ। त्यो चाहिँ CS50X हो क्या, त्यो चाहिँ CS50X हो। र नझुकिने, CS50P भनेको चाहिँ introduction to programming with Python हो क्या। र अर्को भनेको क्यागलको introduction to programming course. Introduction to programming भनेको त यहाँ चाहिँ पाइथनै पढाइ हुने हो, मेनली पाइथनै पढाइ हुन्छ, तर एकदमै बेसिक लेभलको पढाइ हुन्छ। यहाँ चाहिँ हामी लुपिङ कि होइन, लुपिङसम्मै पढाइ हुन्छ, कन्डिसनल स्टेटमेन्ट्स पढेर हामी लुपिङसम्म पढाइ भएको हुन्छ। यहाँ चाहिँ क्यागलको अर्को कोर्स छ, यो चाहिँ पाइथन मात्र छ क्या, यो कोर्सको नाम चाहिँ पाइथन हो क्या। यसमा चाहिँ हामीले डिफ्रेन्ट लाइब्रेरीहरू एक्सप्लोर गर्न थाल्छौँ, अब एक्सेप्सन ह्यान्डलिङ जस्तो टपिकहरू र डिफ्रेन्ट डेटा साइन्स रिलेटेड लाइब्रेरीहरू जस्तै नम्पाई, साइकिट लर्नहरू हामी यहाँबाट सुरु गर्छौँ यो कोर्सबाट चाहिँ। कोड विथ ह्यारीको 100 डेज अफ पाइथन भन्ने कोर्स, कोड विथ पाइथन पनि निकै राम्रो छ। र युडेमीको 100 डेज अफ कोड, यो चाहिँ एन्जेला वाङ भन्ने मेमले पढाउनु भएको, यो चाहिँ युडेमीको कोर्स हो। पाइथन पढ्नको लागि रिसोर्स मैले यति नै भने। र अरू भनेको हाम्रो के छ भन्दा लर्निङ म्याथ एन्ड स्ट्याटिस्टिक्स। र म्याथ र स्ट्याटिस्टिक्स भनेको चाहिँ machine learning, data analysis, data साइन्सको backbone हो क्या। र म्याथमेटिक्स र स्ट्याटिस्टिक्स बिना हामी डेटा साइन्स, डेटा एनालिसिसमा केही नै गर्न सक्दैनौँ, भने हामी गर्न नै सक्दैनौँ क्या। डेटा एनालिसिस, डेटा साइन्सको फिल्डमा हामी कामै गर्न सक्दैनौँ म्याथ र स्ट्याटिस्टिक्स बिना। म्याथमा हामीले मेनली त तिनवटा सब टपिक कभर गर्नुपर्ने हुन्छ, त्यो भनेको लिनियर अल्जेब्रा, क्यालकुलस अनि स्ट्याटिस्टिक्स। र स्ट्याटिस्टिक्सलाई मैले छुट्टै टपिकको रूपमा पनि देखाएको छु। र स्ट्याटिस्टिक्सभित्र पनि हामीले descriptive statistics, correlation and regression analysis, basic probability, probability distribution र इन्फेरेन्सियल स्ट्याटिस्टिक्स पढ्नुपर्ने हुन्छ। इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको चाहिँ छुट्टै टपिक हो, त्यो हामीले पढ्न सक्छौँ। र resources for mathematics and statistics, यो भनेको के हो भन्दा यो लिनियर अल्जेब्रा, यो भनेको फर लर्निङ म्याथ क्या, म्याथ पढ्नको लागि चाहिँ डेटा साइन्सको लागि म्याथ पढ्नको लागि चाहिँ हामी linear algebra by Friedberg, Spence and Insel पढ्न सक्छौँ। यो भनेको चाहिँ पियर्सन पब्लिकेसनको, यो चाहिँ मसँग यसको हार्ड कपी पनि छ है, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो पियर्सन पब्लिकेसनको र धेरै नै राम्रो बुक हो यो चाहिँ। लिनियर अल्जेब्रा हाम्रो सिलेबसमा पढाइ पनि हुन्छ क्या, जस्तै म सेकेन्ड सेमेस्टरको विद्यार्थी हो नि त, र हाम्रो मेन हाम्रो म्याथमेटिक्स 2 भन्ने सब्जेक्ट हुन्छ। म्याथमेटिक्स 2 चाहिँ लिनियर अल्जेब्रा नै हो क्या। लिनियर अल्जेब्रा नै पढाइ हुँदा हामीलाई कोर्स बुकको रूपमा पनि लिन सक्छौँ नि त, जुनै पनि युनिभर्सिटी पढे पनि त्यो पढाइ त हुन्छ नि त हाम्रो कलेजमा। भनेपछि हाम्रो कोर्स पढिरहेको बेला हामी यो बुकबाट पनि क्वेसनहरू सल्भ गर्दै कन्सेप्टहरू बुझ्दै जान सक्छौँ। र बुकमा चाहिँ एकदमै डिटेलमा दिएको हुन्छ है, कुराहरू एकदमै डिटेलमा दिएको छ, धेरै राम्रो बुक हो यो चाहिँ। र अर्को भनेको linear algebra for machine learning by Codedamn। यो भनेको चाहिँ एकचोटि हामी लिनियर अल्जेब्रा पढिसक्यौँ क्या, अब हामीले त्यसलाई रिभाइज गर्नु पऱ्यो अरे। रिभाइज गर्नको लागि चाहिँ एकदमै राम्रो कोर्स यो। यसमा के हुन्छ भने के गर्न सकिन्छ भन्दा यसमा यो चाहिँ सानो कोर्स छ क्या, यसले चाहिँ त्यो त्यहाँ पढाउने टिचरले अगाडि नै भनिदिनुहुन्छ के भन्दा यो यसले तपाईँलाई लिनियर अल्जेब्रा सुरुदेखि मजाले सिकाउने होइन, तपाईँलाई रिभिजनको लागि यो भनेको हो क्या। यो कोर्स चाहिँ रिभिजनको लागि हो, एकचोटि तपाईँले पढिसक्नुहुन्छ अनि तपाईँको रिभिजनको लागि हो चाहिँ यो चाहिँ। अब मैले यो कोर्स देखाउन चाहेँ, मैले खोलि नै रहेको थिएँ। मैले अहिले जस्तै मैले हार्वर्डको CS50P मैले खोलेँ अरे, यहाँ चाहिँ यो कोर्स क्या, यो हार्वर्ड युनिभर्सिटीले हालेको कोर्स हो। यहाँबाट चाहिँ हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्छौँ क्या। र यो मेनली भनेको चाहिँ यो सर्टिफिकेट प्राइस छ नि, यो भनेको चाहिँ इडिएक्सलाई पे गर्नुपर्ने हो क्या हामीले। यो चाहिँ इडिएक्सको भेरिफाइड सर्टिफिकेट पाउनको लागि हो क्या। हामीलाई त भेरिफाइड सर्टिफिकेट चाहिँदैन भने हामी यहाँबाट इनरोल गर्ने, इनरोल गरेपछि हार्वर्डको पेज खुल्छ क्या। हार्वर्डको पेज खुलेपछि हामीले त्यहाँबाट लेक्चरहरू हेर्न सक्छौँ र एसाइनमेन्टहरू सबमिट गर्दै गएपछि हाम्रो एसाइनमेन्टहरू 80% पायो भने, हामीले सबमिट गरेको एसाइनमेन्टहरू 80% करेक्ट छ भने हामी सर्टिफिकेट पाउन जान्छौँ क्या। र सर्टिफिकेट हार्वर्ड युनिभर्सिटीको हुनेछ र इडिएक्सको सर्टिफिकेट चाहिँदैन भने यो $299 पे गरिराख्नु परेन हामीले।
जस्तै मैले सेकेन्ड सेमिस्टरमा पढ्दै गर्दा मेरो म्याथमेटिक्स 2 भन्ने सब्जेक्ट छ क्या। म्याथमेटिक्स 2 भनेको चाहिँ मेनली फोकस केमा भएको हुन्छ, लिनियर अल्जेब्रामै फोकस भएको हुन्छ। र लिनियर अल्जेब्रामै फोकस भएको हुनाले हामी यो बुकलाई कोर्सकै बुक मानेर पनि चल्न सक्छौँ क्या। अब हामीले लिनियर अल्जेब्रा एक्चुली पढिसक्यौँ क्या, लिनियर अल्जेब्रा एक्चुली पढिसक्यौँ, तर हामीले एक्चुली रिभाइज गर्नु पऱ्यो अरे। र त्यहाँ पढ्ने टिचरले आफै पनि भन्नुहुन्छ क्या, तपाईँहरूले लिनियर अल्जेब्रा एक्चुली पढिसकेको हुनुपर्छ र यो चाहिँ रिभिजनको लागि मात्र हो भन्नुहुन्छ क्या त्यहाँको टिचरले। र मैले त्यो कोर्स देखाउन चाहेँ, त्यो भनेको कोड ड्यामको, हामी कोड ड्याममा जाउँ। र कोर्स चाहिँ यो है, हाम्रो कोर्स चाहिँ यो हो र linear algebra for machine learning भन्ने कोर्स छ। र यसमा चाहिँ हामीलाई यति टपिकहरू कभर गरेको छ। इन्ट्रोडक्सन हुन्छ, भेक्टर्स एन्ड म्याट्रिसेस हुन्छ, matrix operations, rank of a matrix, solving of a linear equation using matrix, change of basis, eigen values and eigen vectors, diagonalization, norms, trace अनि लिनियर अल्जेब्रा एसाइनमेन्ट हुन्छ। यहाँ चाहिँ हामीले नम्पाईहरू, नम्पाई पाइथनको नम्पाई भन्ने मोडल हुन्छ, त्यहाँबाट चाहिँ हामी म्याट्रिक्सहरू अनि एरेहरू हामी मेनिपुलेट गर्न सक्छौँ क्या। र त्यही भनेको र यो पछाडि हामी यो सबै सकिसकेपछि चाहिँ हामी एउटा सर्टिफिकेट पाउनेछौँ। र यो चाहिँ एकदमै सानो कोर्स है। हामी यहाँ भिडियोको लेन्थहरू पनि हेर्न सक्छौँ, 2 मिनट, 8 मिनट, 7 मिनट्सहरूको भिडियोको लेन्थ छ क्या। यो भनेको चाहिँ जस्ट रिभिजनको लागि हो। एक्चुअली हामीले लिनियर अल्जेब्रा पढिसक्यौँ, अब हामीले रिभाइज गर्नु छ। एक्चुअली हाम्रो टपिकहरू हामीले क्लियर गर्नु छ भने हामी योबाट पढ्न, हामी यहाँबाट रिभिजन गर्न सक्छौँ। र हामीले सबै पढेकै टपिकहरू हो क्या, जस्तै vectors and matrices, matrix operations, rank of a matrix, solving linear equations by using matrix, यो सबै हामीले पढेकै टपिकहरू हो क्या। हामी ब्याचलर्समा पनि पढ्छौँ र हामीले 11 12 पनि पढेकै टपिकहरू हुन्छ यहाँ धेरै जस्तो। अर्को यो बुक अफ ग्राफ्स भन्ने छ, अथवा यसलाई प्लेइङ विथ ग्राफ्स भन्ने पनि छ क्या, यसलाई प्लेइङ विथ ग्राफ्स पनि भनिन्छ। यो चाहिँ के हो भन्दा यो चाहिँ एउटा इन्डियन प्रोफेसरले लेखेको बुक हो, जुन चाहिँ जेई एसपिरेन्टहरूले युज गर्छन् क्या मेन चाहिँ। अब हामीले डेटा एनालिसिस, डेटा साइन्स पढ्दै गर्दा हामी ग्राफहरू त निकै बनाउँछौँ नि त, र एउटा फङ्सनको ग्राफ कस्तो देखिन्छ भन्ने त्यो हामीलाई थाहा हुनैपर्छ क्या। र त्यो कुरा जान्नको लागि हामी यो पहिले चाहिँ यो बुकको नाम the book of graphs थियो, अहिले चाहिँ चेन्ज भएर के भएको छ भन्दा प्लेइङ विथ ग्राफ्स भन्ने बुक छ क्या एउटा, त्यो हामी हेर्न सक्छौँ। यिनीहरूमध्ये बेस्ट रिसोर्स भनेको चाहिँ मलाई यो लाग्छ क्या, linear algebra notes by Queen Mary University भन्ने छ। यो चाहिँ बेस्ट रिसोर्स हो यो यिनीहरूमध्ये, किनभने यहाँ चाहिँ चाहिने चाहिने टपिकहरू मात्र छ क्या, चाहिने चाहिने टपिक डेटा साइन्सको लागि जुन जुन टपिकहरू चाहिन्छ नि हामीलाई त्यति टपिकहरू मात्र छ यहाँ चाहिँ। र फर लर्निङ स्ट्याटिस्टिक्स, लर्निङ स्ट्याटिस्टिक्सको लागि म एउटा मात्र बुक प्रिफर गर्छु। यो भनेको चाहिँ एउटा, यो चाहिँ पियर्सन पब्लिकेसनको बुक हो, जुन चाहिँ यो चाहिँ यसको टाइटल के छ भन्दा probability and statistics for engineers and scientist भन्ने छ क्या। यसमा चाहिँ हामीले चाहिने सम्पूर्ण कुराहरू क्या, किनभने इन्जिनियर्स एन्ड साइन्टिस्ट भनेपछि त हामीले चाहिने सबै कुराहरूमै युज हुन्छ नि त। जस्तै डेटा साइन्समा युज हुने धेरै टपिकहरू यसमा कभर भएको हुन्छ क्या। जस्तै हामीलाई अब प्रोबेबिलिटीहरू पढ्नु पऱ्यो, अब के पो, अनि हामीलाई स्ट्याटिस्टिकल मेथडहरू थाहा हुनुपर्छ, जस्तै हामीले रिग्रेसनहरू थाहा हुनुपर्छ, रिग्रेसन कोएफिसिएन्ट भनेको के हो त त्यो थाहा हुनुपर्छ, धेरै कुराहरू थाहा हुनुपर्छ। जस्तै लिनियर रिग्रेसन भनेको के हो, त्यो त धेरै ठाउँ युज हुन्छ नि त लिनियर रिग्रेसन त। भनेपछि मेनली म यो बुक चाहिँ धेरैलाई प्रिफर गर्छु है। यो बुक दराजमा पनि अभाइलेबल छ र लोकल मार्केटबाट किन्दा झन् सस्तो पर्छ। दराजमा यसको प्राइस जस्तै 1400 जति छ भने, नेपाली रुपिस 1400 जति छ भने अफलाइन मार्केटमा यो बुकलाई मैले 980मा किनेको थिएँ क्या। प्राइस डिफ्रेन्स निकै पर्छ, किनभने अफलाइन मार्केटमा हामी लो प्राइस एडिसनहरू भेट्न सक्छौँ क्या। लो प्राइस एडिसन भनेको चाहिँ सार्क कन्ट्रीहरूको लागि पब्लिस गरेको बुकहरू हुन्छ र त्यो चाहिँ डेभलपिङ कन्ट्रीहरू हो नि त सार्क कन्ट्रीहरू भनेको त मेनली। अनि हामी डेभलपिङ कन्ट्रीहरूको लागि चाहिँ लो प्राइस एडिसनहरूको बुक झिकेको हुन्छ क्या, त्यो चाहिँ इन्टरनेसनल एडिसनभन्दा निकै सस्तो हुन जान्छ। अनि दराजमा जस्तै त्यो इन्टरनेसनल एडिसन होला, मसँग भएको यो चाहिँ लो प्राइस एडिसन हो क्या, र केही फरकै हुँदैन त्यो जस्तो त। मसँग बुकको पिडिएफ पनि थियो र पिडिएफ र यसमा म केही फरकै पाउँदिनँ क्या। मैले सुने अनुसार लो प्राइस एडिसन र त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा जम्मा फरक भनेको पेजको क्वालिटीको हुन्छ। हामीलाई पेजको क्वालिटीले त केही फरक परेन त, हामी जम्मा पढ्ने हो। भनेपछि मैले स्ट्याटिस्टिक्स पढ्नको लागि यति नै प्रिफर गरेँ, यति नै रिफर गरेँ बुक चाहिँ स्ट्याटिस्टिक्स र प्रोबेबिलिटी पढ्नको लागि। अनि अर्को भनेको फर लर्निङ पाइथन लाइब्रेरिज क्या। पाइथनको लाइब्रेरीहरू मध्ये अहिले डेटा साइन्सको लागि मोस्टली युज हुने भनेको नम्पाई, पान्डाज र म्याथप्लटलिबहरू, म्याथप्लटलिब हो। र म्याथप्लटलिब जस्तै अर्को C1 पनि छ क्या, त्यो चाहिँ म्याथप्लटलिबमै बेस्ड भएको लाइब्रेरी हो, त्यसले पनि ग्राफहरू नै प्लट गर्ने हो मेनली चाहिँ। र नम्पाई भनेको चाहिँ हामी पाइथनमा डाइरेक्टली, हामी पाइथनमा एक्ज्याक्टली एउटा एरे भन्ने डेटा स्ट्रक्चर डिफाइन गर्न सक्दैनौँ क्या। र नम्पाईले चाहिँ हामीलाई के इनेबल गर्छ भन्दा हामी एरेहरू क्रिएट गर्न सक्छौँ क्या।
र एरे बिना त लिनियर अल्जेब्रा अधुरो नै हो नि त। र नम्पाई भनेको लिनियर अल्जेब्राको हार्टमा हो क्या। हामीले पाइथनबाट लिनियर अल्जेब्राको अपरेसनहरू अथवा प्रब्लमहरू सल्भ गर्नु छ भने हामीले नम्पाई सिक्नै पर्ने हुन्छ। त्यही भएर लर्निङ रिसोर्स भनेको यसको लागि चाहिँ नम्पाई क्विक स्टार्ट भन्ने छ क्या। यो चाहिँ नम्पाईको डकुमेन्टेसन हो र डकुमेन्टेसन भनिसक्दा आत्तिनु पर्दैन क्या। डकुमेन्टेसन भनिसक्दा हामी टफ भन्ने सोच्छौँ नि, त्यस्तो छैन क्या। यो चाहिँ अलिक सिम्पल खालकै छ। र यसको युजर म्यानुअल भन्ने हुन्छ, युजर म्यानुअल पढ्दा पढ्दा झन् सजिलो हुन्छ क्या। र यो चाहिँ रिभाइज गर्ने फर्ममा दिएको हुन्छ क्या। तपाईँले एकचोटि सिकिसक्नुभयो, त्यहीँबाट सिक्दा पनि हुन्छ, रिभाइज गर्नको लागि झनै सजिलो छ, किनभने सानो सानो टपिकहरूमा दिएको हुन्छ। र नम्पाई पढ्नको लागि चाहिँ र पान्डाज भनेको चाहिँ के हो भन्दा पान्डाज चाहिँ पाइथनको एउटा लाइब्रेरी हो जुन चाहिँ हामी डेटा सेटहरूसँग डेटा सेटलाई मेनिपुलेट गर्ने, क्लिन गर्ने, एनालाइज गर्ने कामहरू गर्न सक्छ क्या पान्डाजले चाहिँ। जस्तै हामीसँग एउटा एक्सेलको सिएसभी फाइल छ अरे, त्यसबाट हामी डेटा एक्सट्र्याक्ट गर्नु पऱ्यो, त्यसलाई मेनिपुलेट गर्नु पऱ्यो भने हामी पान्डाज युज गर्छौँ क्या। र पान्डाजको लागि लर्निङ रिसोर्स भनेको क्यागलको पान्डाजको कोर्स अनि पान्डाजको डकुमेन्टेसन क्या, अनि यो नम्पाईको क्विक स्टार्ट भन्ने छ, यसको पनि डकुमेन्टेसन छ क्या, अनि त्यसको युजर म्यानुअलबाट गएर हामी पढ्न सक्छौँ। र पान्डाजको ट्युटोरियल छ डेटा क्याम्पमा, त्यो पनि पढ्न सक्छौँ। र डेटा क्याम्प त्यो पेड भए पनि अब हाम्रो जस्तै म सिएसआइटीको विद्यार्थी हुनाले त्यो सिएसआइटी एसोसिएसन अफ नेपाल छ नि होइन, त्यहाँबाट स्कलरसिप प्रोभाइड गरिराख्नु भएको हुन्छ क्या त्यहाँको त्यो अर्गनाइजेसनबाट। डेटा क्याम्प र सिएसआइटी एसोसिएसन अफ नेपालको कोलाबोरेसन भएको हुनाले मैले डेटा क्याम्पमा स्कलरसिप पाउन सफल भएको थिएँ क्या। र त्यसै गरी अरू पनि निकै अर्गनाइजेसनहरू छन् नेपालमा, हामी त्यहाँबाट स्कलरसिपहरू पाउन सक्छौँ। झन्डै झन्डै स्कलरसिप पाउँदा $500 जतिको फाइदा हुन्छ क्या। त्यही भएर स्कलरसिप कतै देखेको छ भने अप्लाई गरिहाल्ने, त्यसमा केही आत्तिनु सातिनु पर्दैन। र सिबी हाल्नुपर्ने हुन्छ। सिबी बनाउन कति लाग्छ र? धेरै धेरै लागि आधी घन्टा लाग्छ। आफूले के के पढेको छ, के के कुन कुन सर्टिफिकेसन छ हामीसँग, त्यो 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 त लेख्नु हो नि मेन त। भनेपछि अहिले त झन् एआई पनि छ, त्यो त्यत्रो धेरै टाइमै लाग्दैन त्यसको लागि। र अर्को भनेको म्याथ प्लटलिब छ। म्याथ प्लटलिबमा हामी के गर्छौँ भन्दा हामी जुन त्यो प्रोसेस गरिसकेको त्यो डेटाहरू हुन्छ, हामी त्यसको ग्राफहरू प्लट गर्ने गर्छौँ क्या। ग्राफहरू प्लट गर्ने गर्छौँ र भिजुअलाइजेसनको लागि धेरै नै इम्पोर्टेन्ट हो क्या म्याथ प्लटलिब चाहिँ। यसको लागि जम्मा एउटा कोर्स छ क्या। र म्याथ प्लटलिब धेरै नै इम्पोर्टेन्ट हो क्या हाम्रो डेटा एनालाइसिसको जर्नीमा र डेटा साइन्सको जर्नीमा म्याथ प्लटलिब धेरै नै इम्पोर्टेन्ट हुन जान्छ। र यसको लागि एउटा मात्र कोर्स रिफर गर्न चाहेको र यो चाहिँ बेस्टै हो क्या कोर्स चाहिँ, Matplotlib series by Corey Schafer भन्ने छ। यो चाहिँ मैले अब तपाईँहरूलाई युट्युबमा देखाउन चाहेर यो चाहिँ युट्युबको कोर्स हो, त्यही भएर फ्री पनि हो र सबै हामी हेर्न पनि सक्छौँ क्या यो चाहिँ। भनेपछि म युट्युबमा गएँ र यो कोर्स क्या, जस्तै यो म्याथ प्लटलिब ट्युटोरियल्स भनेर हाल्नुभएको छ र यो कोर्सबाट हामी निकै सिक्न सक्छौँ।
With.
र म हेर्दै पनि थिएँ यो कोर्स र पार्ट 10सम्म छ र पार्ट 10सम्म पढ्दा त हामी निकै नै जान्ने भइसक्छौँ क्या म्याथ प्लटलिबको कन्सेप्टहरू हामीले निकै नै आइसक्ने भएको हुन्छ। र यो कोर्स चाहिँ म सबैलाई नै प्रिफर गर्छु। हामी डेटा एनालाइसिस अथवा डेटा साइन्सको फिल्डमा अगाडि बढ्दैछौँ भने यो कोर्स चाहिँ म पेड कोर्सहरूभन्दा पनि राम्रो छ क्या, धेरै नै राम्रो छ क्या यो कोर्स चाहिँ। मैले यो रिफर गर्न चाहेँ यो कोर्स चाहिँ हजुरहरूलाई। र अब हामी लर्निङ एसक्युएलतिर लागौँ क्या। डेटा साइन्समा एसक्युएलको रोल धेरै नै इम्पोर्टेन्ट हुन जान्छ। र एसक्युएलले जस्तै मैले अघि पनि भनेको थिएँ, हामी सिएसभी फाइलमा मात्र कति काम गर्ने त, हामीले एउटा प्रपर डेटाबेस भयो भने त हामी निकै मजाले data manipulation, data access, data फिचरहरू गर्न सक्छौँ, हामी क्रुड अपरेसनहरू मजाले पर्फर्म गर्न सक्छौँ क्या। एसक्युएल चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुनले चाहिँ हामी एउटा रिलेसनल डेटाबेसमा डेटाहरू स्टोर गर्न सक्छौँ र डेटा चाहिँ एउटा टेबुलर फर्ममा स्टोर भएको हुन्छ in the form of rows and columns. र रोज एन्ड कलम्सको फर्ममा स्टोर भएपछि हामी टेबल्सहरूको बिचमा रिलेसनहरू पनि इस्टाब्लिस गर्न सक्छौँ क्या। र एसक्युएलको कन्सेप्ट डेटा साइन्सको फिल्डमा अथवा डेटा एनालिसिसको फिल्डमा निकै नै इम्पोर्टेन्ट हुन जान्छ। एसक्युएलको लर्निङ रिसोर्स भनेको हार्वर्डको CS50को Harvard CS50 introduction to databases with SQL भन्ने छ, अनि क्यागलको इन्ट्रोडक्सन टु एसक्युएल कोर्स भन्ने छ क्या। मैले यिनीहरू तपाईँहरूलाई देखाउन चाहेँ। जस्तै कोर्सेसहरूमा गएर हामी यहीँबाट पनि हेर्न सक्छौँ क्या। यहाँबाट हेर्नुभन्दा पनि सर्चै गरौँ न, सर्चै गर्दा सजिलो हुन्छ। भन्दाखेरि CS50 SQL लेखेर सर्च गर्दा आउनुपर्ने हो। भनेपछि introduction to databases with SQL भन्ने छ नि भन्ने कोर्स, हामी यो कोर्सबाट पढ्न सक्छौँ क्या। र मैले अघि भने जस्तो यसलाई पनि अब इडिएक्सले पे त गर भन्छ, यसलाई पनि इडिएक्सले पे गर भन्छ, तर हामी पे नगर्ने। यहाँबाट हामी लर्न मोरमा जाने अनि इडिएक्सले यसको लागि पनि पेमेन्ट त माग्छ, तर हामीलाई इडिएक्सको भेरिफाइड सर्टिफिकेट चाहिँदैन भने हामी किन पे गर्ने? हामी पे नगरिकन हामी फ्रीमा एक्सेस गर्ने नि। अनि हामीलाई हार्डवेयर सर्टिफिकेट दिइ नै हाल्छ। भेरिफाइड सर्टिफिकेटको भ्यालु पनि हुन त हुन्छ, किनभने इडिएक्सले दिएको भेरिफाइड सर्टिफिकेटको भ्यालु त हुन्छ नि त। अनि तर हामीलाई सर्टिफिकेटको त्यस्तो चिन्ता छैन भने हामी जस्ट हार्वर्डको सर्टिफिकेटले हामीलाई पुग्छ भने हामी फ्रीमा इनरोल गर्ने, हार्वर्डको होम पेजबाट पढ्दै जाने। त्यस पश्चात हामी सबै एसाइनमेन्टहरू कम्प्लिट गरिसकेपछि अनि 80% मार्क्स चाहिँ स्कोर गर्नु पऱ्यो क्या। 80% चाहिँ हामीले करियर गरेकै हुनु पऱ्यो एसाइनमेन्टहरूमा, अनि हामी हार्वर्डको सर्टिफिकेट चाहिँ पाउन सक्छौँ। र क्यागलको अर्को कोर्स थियो, क्यागलको एसक्युएलको कोर्स थियो र यो छ क्यागलको एसक्युएलको कोर्स छ र यहाँबाट हामी पढ्न सक्छौँ क्या। लर्नमा यो क्यागलको लर्नमा जाने अनि एसक्युएलको कोर्स सर्च गर्ने, यहाँबाट हामी पढ्न सक्छौँ। एसक्युएलको लागि यति नै थियो र म फेरि मेरो स्लाइडहरूतिर लागेँ। जस्तै अब हामीले एसक्युएलको बारे पनि बुझिसक्यौँ र एसक्युएलको मैले रिसोर्सहरू पनि सेयर गरिसकेँ। र अब हाम्रो अर्को टपिक भनेको छ मेसिन लर्निङ। मेसिन लर्निङले चाहिँ अब डेटा साइन्समा के गर्छ भने डेटा साइन्समा अब हामीले मात्र त डेटा एनालिसिसहरूमा गएर काम भएन नि त होइन, मेसिनले पनि अब आफै कामहरू गर्न सक्यो भने हामीले निकै फाइदा हुन्छ नि त। मेसिनले अब डेटा सेटबाट आफै लर्न गरेर आफै कामहरू गर्न सक्यो भने हामीले निकै फाइदा हुन जान्छ। Machine learning is a branch of AI that enable system to learn from data and improve the performance without explicit programming. अब हामीले कुनै पनि सिस्टमलाई प्रोग्राम नगरिकन मेसिन लर्निङको हेल्पबाट त्यो सिस्टमले आफै लर्न गर्न सक्छ र त्यो लर्न गरिसकेपछि त्यसलाई केही आधारमा इम्प्लिमेन्ट गरेर हामीले कुनै रिजल्ट दिन सक्छ क्या। जस्तै हामी हेर्न सक्छौँ, जस्तै हामीलाई जे मनपर्छ हामीले जे सर्च गरेर आउँछौँ त्यसकै बारेमा हामी धेरै देखिरहेको हुन्छौँ नि होइन, त्यो भनेको मेसिन लर्निङले गर्दा हो क्या, गर्दा हो। र मेसिन लर्निङ चाहिँ डेटा साइन्सको हार्टमै रहन्छ क्या, त्यही भएर मेसिन लर्निङ सिक्नु निकै नै हाम्रो लागि इम्पोर्टेन्ट हुन जान्छ डेटा साइन्सको फिल्डमा। र मेसिन लर्निङको तिनवटा टाइप हुन्छ, सुपरभाइज लर्निङ, अनसुपरभाइज लर्निङ र रिइन्फोर्समेन्ट लर्निङ। यिनीहरू तिनवटा टपिकलाई हामी एक्सप्लोर गर्न सक्छौँ। र म अर्को स्लाइडतिर लागेँ। अब हामीले अघि निकै पाइथनको लाइब्रेरीहरू पढिसक्यौँ। ती लाइब्रेरीहरू सँगसँगै हामी अरू पढ्न सक्ने लाइब्रेरी भनेको यो चाहिँ मेनली भनेको मेसिन लर्निङको लागि क्या। अर्को यो भनेको साइकिट लर्न छ अनि टेन्सर फ्लो छ। टेन्सर फ्लो चाहिँ गुगलले बनाएको एउटा पाइथनको लाइब्रेरी हो, जुनले चाहिँ हामीले मेनली के के डेभलप गर्न हेल्प गर्छ, न्युरल नेटवर्कहरू बिल्ड गर्न हेल्प गर्छ र डिप लर्निङको फिल्डमा पनि एक्सप्लोर गर्न हेल्प गर्छ क्या। र अर्को भनेको साइकिट लर्न छ। साइकिट लर्न चाहिँ के गर्छ भन्दा साइकिट लर्नले चाहिँ हामीले के को मेसिन लर्निङको एल्गोरिदमहरू प्रोभाइड गर्छ क्या। मेन चाहिँ यसको काम भनेको मेसिन लर्निङको एल्गोरिदमहरू प्रोभाइड गर्नु, जस्तै डिसिजन ट्रीहरू, के नियरेस्ट मिन्सहरू, एल्गोरिदमहरू हामीलाई केले प्रोभाइड गर्छ, साइकिट लर्नले प्रोभाइड गर्छ। र resources for learning machine learning क्या, मेसिन लर्निङ सिक्नको लागि हामीसँग कुन कुन रिसोर्स छ त? यो भनेको मेसिन लर्निङ फर एभ्री वानमा फ्री कोड क्याम्प। यो भनेको चाहिँ फ्री कोर्स हो, किनभने यो युट्युबमै छ, यो चाहिँ हामी युट्युबबाट हेर्न सक्छौँ। यो मैले देखाउन चाहेँ। मेसिन लर्निङ फुल कोर्समा जाने अनि फ्री कोड क्याम्पको हेर्न सकिन्छ कहाँबाट। यो मेसिन लर्निङ फर एभ्री वानमा फ्री कोड क्याम्प भन्ने छ, रिलाइज गर्न सक्छौँ यो कोर्समा, निकै नै राम्रो कोर्स छ। र अर्को भनेको के हो भन्दा अरू कोर्सहरू के के भन्दा क्यागलको इन्ट्रोडक्सन टु मेसिन लर्निङ भन्ने छ, अनि गुगलको मेसिन लर्निङ क्र्यास कोर्स भन्ने छ क्या। अनि अर्को भनेको डेटा क्याम्पको introduction to machine learning with Python भन्ने छ। यति नै हो भनेको क्यागलको इन्ट्रोडक्सन टु मेसिन लर्निङ भन्ने छ। र क्यागलको कोर्सहरू भनेको मेनली भनेको इन्टरेक्टिभ हुन्छ क्या। हामीले एउटा सर्टेन एउटा डकुमेन्टेसन जस्तो पढ्न दिन्छन्, पढिसकेपछि हामीले त्यसको इम्प्लिमेन्टेसन गरेर हामीले त्यसबाट प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ क्या। त्यही भएर कसै कसैलाई भिडियोहरू हेर्नुभन्दा आफै पढेर त्यसलाई इम्प्लिमेन्ट गर्न धेरै धेरै हेल्पफुल हुन्छ नि त उनीहरूको लागि। भनेपछि त्यही भएर हामी इन्टरेक्टिभ लर्नर हो भने हामी भिडियोहरू हेर्न चाहँदैनौँ भने हामी चाहिँ क्यागलको कोर्सहरू, मेनली क्यागलको कोर्सहरू प्रिफर गर्न सक्छौँ क्या त्यसको लागि चाहिँ। अनि गुगलको मेसिन लर्निङ क्र्यास कोर्स भन्ने चाहिँ यो चाहिँ कोर्सेरामा पाउन सक्छौँ क्या हामी। कोर्सेरा कोर्सहरू पनि हामी फाइनेन्सियल एडहरूबाट अप्लाई गरेर हामी फ्रीमा एक्सेस गर्न सक्छौँ क्या। हामीसँग कलेजको इड्यु मेल छ भने हामी इड्यु मेलबाट रेजिस्टर गर्ने कोर्सेरामा, र त्योबाट रेजिस्टर गर्दा चाहिँ हामीले फाइनेन्सियल एड माग्दा 75% मात्र होइन 100% नै पाउन सक्छौँ क्या त्यसमा स्कलरसिप। भनेपछि मैले सुरु सुरुमा के मिस्टेक गरेँ भन्दा कोर्सेरा फाइनेन्सियल एडमा अप्लाई गर्दा 75% मात्र पाउँथेँ क्या म सुरु सुरुमा। र मैले मेरो सिनियरहरूलाई सोधेँ, अनि सिनियरहरूले के भन्नु भन्दा कलेजको इड्यु मेलबाट अप्लाई गर्नुपर्छ अनि फुल स्कलरसिप पाइन्छ अनि चाहिँ पेमेन्ट गर्नु पर्दैन भन्नुभयो क्या। अनि त्यहाँदेखि चाहिँ म त्यही अप्लाई गर्ने प्लानमा छु। र मेरो सिनियरहरूले निकै नै पढ्नुहुन्छ, त्यही भएर त्यो फाइनेन्सियल एड भनेको निकै नै राम्रो हो क्या। त्यो चाहिँ हामी पेमेन्ट त गर्न सक्दैनौँ नि त, कोर्सेरा कोर्सहरू निकै महँगो हुन्छ, हामी अफोर्डै गर्न सक्दैनौँ। त्यही भएर फाइनेन्सियल एड चाहिँ त्यो सिस्टम हाम्रो लागि निकै राम्रो छ क्या। जे होस् 15 दिन वेट गर्नु पऱ्यो भने 15 दिन भन्छ मात्र, धेरै जस्तो रिजल्टहरू 7 दिनमै आइहाल्छ र 15 दिन 7 दिनको टाइम चाहिँ वेट गर्नुपर्छ। त्यस पछाडि हामी पढ्न त पाइहाल्छौँ नि, त्यस पछाडि पढ्ने मजाले। अनि अर्को भनेको डेटा क्याम्पको introduction to programming with Python भन्ने छ। र डेटा क्याम्पमा पनि हामी ट्रस्ट फ्री भएर वरी फ्री भएर पढ्न सक्छौँ क्या, किनभने यसमा चाहिँ भिडियो पनि हुन्छ र इन्टरेक्टिभ सेसन पनि हुन्छ क्या, किनभने भिडियोबाट पनि पढाइन्छ र हामीले टास्कहरू पनि गर्न दिन्छ क्या। त्यही भएर डेटा क्याम्प चाहिँ एउटा निकै नै राम्रो प्लेटफर्म हो र धेरैजना मैले धेरैजनालाई पढेको पनि देखेको छु यहाँबाट। मेरो सिनियर दादा दिदीहरू र मेरै क्लासका साथीहरू पनि डेटा क्याम्पलाई निकै नै प्रिफर गरेर हुन्छन् क्या। त्यही भएर डेटा क्याम्प चाहिँ एउटा इन्क्रेडिबल प्लेटफर्म हो अहिलेको लागि, र डेटाको लागि, डेटा साइन्सको लागि अनि डेटा एनालिस्टको लागि डेटा क्याम्प चाहिँ एउटा राम्रो प्लेटफर्म हो भन्ने मलाई लाग्छ। र अलराउन्डर कोर्सहरू, अब हामीलाई एउटा पार्टिकुलर पाथ फलो गर्नु मन छ भने हामीले डिस्ट्र्याक्ट हुन मन छैन भने पेड कोर्स लिने, एउटा पेड कोर्सबाट हामी पढ्ने क्या। पेड कोर्सबाट चाहिँ के हुन्छ भन्दा हामीले एउटा पाथ मिल्छ क्या, पाथ मिलेपछि हामी त्यही पाथ फलो गर्दै अगाडि बढ्न सक्छौँ। अब मैले निकै कोर्सहरू भनिसकेँ अहिलेसम्म त। र यिनीहरू कोर्सहरू भन्दा हामीले कुन कुन पहिले पढ्ने, कुन कुन पछाडि पढ्ने, हामीलाई कुन सजिलो हुन्छ, कुन अप्ठ्यारो लाग्छ, त्यो त हामीलाई थाहा हुँदैन नि त होइन। र अलराउन्डर कोर्सहरूमा चाहिँ के हुन्छ भन्दा डिफिकल्टी लेभल अनुसार बढेको हुन्छ क्या। कुन गाह्रो हुन्छ, कुन सुरुमा सिक्नै पर्ने हुन्छ, कुन हामीले सिक्नै पर्ने हुन्छ र कुन चाहिँ अप्सनल कुराहरू हुन्छ क्या, त्यो पनि भनेको हुन्छ नि त त्यहाँ त। हामी आफै पढ्दा चाहिँ के हुन्छ भन्दा धेरै कुरा छुट्न पनि सक्छ अनि हामी चाहिने भन्दा धेरै पनि पढ्न सक्छौँ क्या आफै पढ्दा चाहिँ। त्यही भएर अलराउन्डर कोर्सहरू चाहिँ त्यही भएर पनि म हाइली रिकमेन्ड गर्छु क्या। मैले लिएको कोर्स चाहिँ यो मात्र हो यहाँबाट, र अरू चाहिँ मलाई दादा दिदीहरूले रिफर गर्नुभएको, मेरो साथीहरूले रिफर गरेको हुन्छ हो क्या अरू चाहिँ। र युडेमी कोर्सहरू मैले अघि पनि भनिसकेँ, दराजबाट हामी मजाले किन्न सक्छौँ क्या। त्यहाँ युडेमीको अहिले पनि सर्च गरेर पनि अहिले पनि देख्न सकिन्छ क्या, युडेमी कोर्सहरू भेट्न सकिन्छ। र मैले यिनीहरू देखाउन चाहेर भनेको आइबिएमको, म मेनली त्यो आइबिएमको हामी कोर्सेराबाट हेर्न सकिहाल्छौँ, म मेनली यो चाहिँ देखाउँछु युडेमी कोर्स। यो धेरै नै राम्रो छ। यो र यो दुइटै युडेमीको हो, यो मुनिको पनि युडेमीकै हो। Python for data science and machine learning पनि यो बुट क्याम्प पनि युडेमीकै हो। मैले यो देखाउन चाहेँ जस्तै यो कोर्स क्या, डेटा साइन्स कोर्स अनि यो कोर्स भनेको मैले चाहिँ। र यो कोर्स निकै लामो भए तापनि यसबाट हामी निकै कुरा सिक्न पनि सक्छौँ क्या, र अर्गनाइज म्यानरमा सिक्न सक्छौँ मेन त। र हामीलाई टाइम लस भएको पनि फिल हुँदैन र सानो सानो भिडियो हुन्छ, तर भिडियो चाहिँ निकैहरू हुन्छन्, कन्टेन्ट थोरै थोरै हुन्छ तर भिडियोहरू निकै निकै हुन्छन्। जस्तै झन्डै झन्डै कुनै कुनै भिडियो त 2 मिनट 3 मिनटको पनि हुन्छ क्या। र त्यस्तो भिडियोबाट हेर्दा के हुन्छ भन्दा हामी केही न केही सिकिरहेको हुन्छौँ र हाम्रो कम्ती समय पनि जान्छ क्या। र मेन त हामीले आफै अप्लाई गर्नुपर्ने हो नि त, सिक्दाखेरि हामीले आफै अप्लाई गरेन भने त हामी कसरी सिक्छौँ त। र जहिले अप्लाई चाहिँ गर्नुपर्छ। र म यहाँ ब्याचलर्स पढिकन मैले निकै कुरा सिकेँ क्या। फर्स्ट सेमिस्टरमा पढ्दा मसँग के भएको थियो भन्दा म जावा पनि सिकिरहेको थिएँ, पाइथन पनि सिकिरहेको थिएँ र कोर्समा C++ C पनि पढाइ भइरहेको थियो क्या। त्यो त गर्ने होइन नि त। एउटा कोर्समा कुनै एउटा पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज पढाइ भइरहेछ भने एउटा कुनै अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज हो, तर तेस्रो चाहिँ लिनु भएन क्या, तेस्रो प्रोग्रामिङ ल्याङ्ग्वेज लिनु भएन। अर्को एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पढाइ भइरहेछ भने अर्को एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज दिने हो र प्यारलली जाने हो क्या, तेस्रो लिनु भएन। तेस्रो लियो भने चाहिँ हामीलाई गाह्रो पर्छ क्या। हाम्रो सरले जहिले के भन्नुहुन्छ भन्दा हामीले प्रोग्राम गर्न सिक्ने हो, प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने होइन क्या। प्रोग्राम गर्न सिक्ने, प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने होइन। प्रोग्राम गर्न जानेपछि प्रोग्रामिङ ल्याङ्ग्वेज त जुनै आउँछ, हामीसँग ओओपीको कन्सेप्ट भएपछि हामी जुनै पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सकिहाल्छौँ नि होइन। हामीसँग ओओपीको कन्सेप्ट हुनु पऱ्यो, हामी जुनै पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्छौँ। र जस्तै हामीसँग डेटा साइन्सको कन्सेप्ट छ भने हामी फिल्ड स्विच पनि गर्न सक्छौँ क्या। डेटा साइन्स र डेटा एनालिसिस त धेरै नै इन्टररिलेटेड हुन्छ नि त। भनेपछि डेटा साइन्सबाट डेटा एनालिसिसमा फिल्ड स्विच गर्नु पऱ्यो भने हामीलाई त्यस्तो फरकै पर्दैन क्या। त्यही भएर हामीले भित्रको कन्टेन्ट जान्ने हो क्या, हामीले भित्रको कन्टेन्ट जान्ने हो र बाहिर सर्फेसले हेरेर मात्र काम कहिले पुग्दैन। र यहाँ धेरै नै कुरा छ है, जस्तै स्ट्याटिस्टिक्स र पपुलेसन एन्ड स्याम्पल भन्ने छ। र स्ट्याटिस्टिक्सको चाहिने जति कुरा धेरै नै सबै नै पढाइ भएको हुन्छ, जस्तै प्लट, जस्तै म्याथ प्लटली सबै नै पढाइ भएको छ यहाँ। पाइथनको पनि, पाइथनको धेरै सबै नै पढाइ, सबै नै छ यहाँ, चाहिने कुराहरू जति सबै नै छ। र यस्तो फुल फ्लेज कोर्सहरूमा चाहिँ के हुन्छ भन्दा चाहिने कुराहरू जति मात्र हुन्छ क्या, नचाहिने कुराहरू धेरै हुँदैन। र नचाहिने कुरा छ भने पनि अब त्यो स्टुडेन्टको लर्निङ अनुसार उनीहरूले यहाँ अप्सनल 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 भनेर राखिदिएको हुन्छन् क्या, त्यही अनुसार हामी पढ्न सक्छौँ क्या। त्यही भएर एउटा पेड कोर्स अन गर्नुको फाइदा यो पनि हो। तर हामी सबैसँग त्यो लग्जरी त हुँदैन नि त एउटा पेड कोर्स अन गर्ने, हामीसँग त्यत्रो पैसा पनि हुँदैन, हामी फाइनेन्सियली त्यति स्ट्रङ पनि हुँदैन नि त हामी सबैजना त। डेटा साइन्सको लागि चाहिँ यो एउटा कोर्स सोकेस गरेँ। र मेन अर्को भनेको अब हामी लास्ट लास्टतिर आइपुग्यौँ, हामी सेसनको एन्डतिर आइपुग्यौँ। र अरू अरू कोर्सहरू पनि छ भने मैले देखाउन चाहिँ यो मात्र देखाएँ, यो डेटा साइन्स कोर्स, यो बुट क्याम्प मात्र देखाएँ। यो चाहिँ 365 डेटा साइन्स भन्ने त्यसको त युट्युब च्यानल पनि छ क्या, त्यहाँ चाहिँ उनीहरूले सर्ट्सहरू हालेको हुन्छन् धेरै जस्तो त। र उनीहरूको यो चाहिँ पेड कोर्स पनि रहेछ, मैले थाहा पाएरै किनेको थिएँ। र मैले यो 365 data camp data science भन्ने चाहिँ मैले मेनली भनेको मेरो फर्स्ट सेमिस्टरमा थाहा भएको हो क्या। मेरो आइआइटीको इक्जाम थियो, इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी भन्ने इक्जाम थियो, त्यहाँ आइओटी भन्ने टपिक थियो क्या। आइओटी भन्ने टपिक त्यहाँ 365 डेटा साइन्स भन्ने म युट्युब च्यानल मैले मेरो साथीले मलाई भन्नु त्यहाँ गएर पढ भनेको मैले मेरो साथीले, मेरो कलेजकै साथी होइन, बाहिर पढ्ने साथीले। र म त्यहाँबाट गएँ र सानो भिडियो थियो, एकदमै सानो भिडियो थियो, तर मैले मजाले बुझेँ। र युडेमीको एड आयो क्या एक्चुली, युडेमीको धेरै जस्तो युडेमीको सेल पनि चलेर हुन्छ क्या। र युडेमीको सेलमा यो यो कोर्स छ है भनेर आएको थियो र मैले यो देखेँ क्या। र मैले 365 डेटा साइन्सको भनिसक्दा मलाई किन्न मन लागेको क्या। अनि मैले हेरेँ, एकछिन वेट गरेँ, त्यो सेल स्टार्ट हुने वेट गरेँ, अनि सेल स्टार्ट भएपछि किनेको थिएँ क्या मैले। र युडेमीको सेल चलिरहन्छ, झन्डै महिनामा दुई तिनचोटि नै आइरहेको हुन्छ युडेमीको सेल। त्यहाँबाट हामी निकै कोर्सहरू किन्न सक्छौँ, आफूलाई इन्ट्रेस्ट भएको कोर्सहरू, आफूलाई जे जे फिल्डमा इन्ट्रेस्ट लाग्छ त्यही त्यही कोर्सहरू हामी किन्न सक्छौँ। मैले चाहिँ यो अहिलेसम्म किनेको यही हो मैले युडेमीबाट। र फ्री कोर्सहरू पनि हुन्छन् र युडेमीमा एक दुईवटा फ्री कोर्स पनि भेट्न सकिन्छ, तिनीहरू पनि पढ्न सकिन्छ। युडेमीमा किन्दा चाहिँ के के हुन्छ भने कोर्सेराबाट किन्दा चाहिँ कोर्सेराहरूको कोर्स पनि किन्न सक्छौँ नि त हामी। त कोर्सेराबाट किन्दा के हुन्छ भने हामीसँग एक मन्थको हुन्छ क्या, वान मन्थको हुन्छ सब्सक्रिप्सन, त्यहाँ पछाडि हामी कोर्सहरू एक्सेसै गर्न सक्दैनौँ। तर युडेमीमा किन्दा चाहिँ के हुन्छ भन्दा हामीसँग लाइफ टाइम हुन्छ क्या, लाइफ टाइम एक्सेस गर्न सक्छौँ। एकचोटि किनिसकेपछि लाइफ टाइम एक्सेस गर्न सक्यो क्या। त्यहाँको रिसोर्सेसहरू पनि हाम्रै हुन्छ, कसैले पनि लान सक्दैन क्या हामीबाट। त्यो भनेको कोर्सेरामा चाहिँ वान मन्थको लागि मात्र हुन्छ, युडेमीमा चाहिँ झन्डै झन्डै लाइफ टाइमको लागि क्या, जबसम्म यो कोर्स युडेमीबाट हट्दैन तबसम्म हुन्छ क्या हामीसँग। र हट्ने त निकै कम्ती चान्सै हुन्छ, किनभने पपुलर कोर्सहरू त त्यति सजिलो हट्दैन नि त। आजको सेसनको लागि यति नै, thank you भन्न चाहेँ मैले सबैलाई।
Thank you so much भाइ। I think we have questions अडियन्सबाट। यहाँ बिचमा पनि सोधिरहनु भएको थियो सेसन हुँदाखेरि चाहिँ, यहाँ चाहिँ बेसिक पाइथन सिकेर एमएल गर्न सक्छौँ त भनेर सोध्नु भएको छ क्वेसन चाहिँ सुशीलजीले चाहिँ।
हामीले बेसिक पाइथन सिकेर हामी बेसिक पाइथन सिकेर हामी त्यसको के पो हामी त्यसको लाइब्रेरीहरू पनि सिक्नु पऱ्यो क्या मेन त। जस्तै हामी के पो नम्पाई पान्डाजहरू भन्यो नि मैले, हामीले डाटाहरू डेटा सेटबाट हामी त्यसलाई डाटाहरू फिच गरेर त्यसमा अपरेसनहरू पर्फर्म गरेर त्यसलाई मेनिपुलेट गरेर त्यसबाट भ्यालुएबल इन्साइटहरू पनि त झिक्न सक्नु पऱ्यो नि होइन। पाइथनको बेसिकमा हामी त्यो लाइब्रेरीहरूलाई लिन पनि सक्छौँ नलिन पनि सक्छौँ क्या, तर लाइब्रेरीहरू लिएको राम्रो क्या। र पाइथन म बेसिक गर्दैछु भन्दा मैले लाइब्रेरीहरू पनि पढेँ भन्दा त राम्रो हो नि त त्यो मेरो लागि त। भनेपछि लाइब्रेरीहरू जस्तै के के भन्दा मेसिन लर्निङभित्र छिर्नको लागि चाहिँ बेसिक लाइब्रेरीहरू के के छ भन्दा एउटा भनेको नम्पाई भयो, अर्को भनेको पान्डाज भयो, म्याथप्लटलिब त भइ नै गयो, हामीले प्लटहरू त गर्नै पर्ने हुन्छ, साइकिट लर्न र अर्को पाइटर्च भन्ने हुन्छ, साइकिट लर्न चुज गर्ने क्या। त्यहाँबाट चाहिँ हामी के पो त्यो मेसिन लर्निङ एल्गोरिदमहरू हामी त्यहाँबाट इम्प्लिमेन्ट गर्न सक्छौँ। र हामीले त्यो एकदमै स्क्रचबाट इम्प्लिमेन्ट गर्नु पर्ने हुँदैन क्या, त्यो हामी फङ्सनको रूपहरूमा दिएको हुन्छ, हामी त्यहाँबाट इम्प्लिमेन्ट गर्न सक्छौँ। र मैले एकचोटि फेरि रिभाइज गर्न चाहेँ, पाइथनको बेसिक सिक्ने, त्यो भनेको एक्सेप्सन ह्यान्डलिङसम्म सिक्ने, बेसिक भनेको बेसिक सिन्ट्याक्स सिक्ने, कन्डिसनल स्टेटमेन्टहरू सिक्ने, लुपिङहरूसम्म आउने, त्यो भनेको इटरेसनहरू गर्न सिक्ने, अनि एक्सेप्सन ह्यान्डलिङ पढ्ने। त्यहाँ पछाडि लाइब्रेरीहरूमा जम्प हान्ने क्या, ओपी पढिराख्नु पर्दैन, लाइब्रेरीहरूमा जम्प हान्ने, नम्पाई सिक्ने, पान्डा सिक्ने, म्याथप्लटलिब सिक्ने, साइकिट लर्न सिक्ने, जम्प हान्ने मेसिन लर्निङमा।
सो अर्को चाहिँ सो यहाँ माथि चाहिँ "Thank you very much, got to learn lot today, some doubts that I had are now clear" भन्नुभएको छ। ओके, अर्को क्वेसन आएको छ, "How many hours should be dedicated for learning and project" भन्नुभएको छ। "What is tentative time to complete whole course if you take unpaid path" भन्नुभएको छ।
अब अनपेड पाथको लागि त आफ्नो आफ्नो के पो डेडिकेसन नै भन्छु म त, किनभने पेड कोर्सको चाहिँ के हुन्छ भन्दा पेड कोर्सको चाहिँ एउटा सर्टेन टाइम लिमिट दिएको हुन्छ क्या, जस्तै 31 आवर्स भनेको हुन्छ क्या पेड कोर्सहरूमा चाहिँ, र 31 आवर्समा सकिने गरेकै कन्टेन्ट हुन्छ त्यहाँ धेरै जस्तो, त्योभन्दा धेरै पनि लाग्दैन क्या हामीलाई। र पेड कोर्स नगर्दा चाहिँ हामीले अब जस्तै पेड कोर्स नगर्दा चाहिँ एउटै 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 टपिकहरू हामी धेरै समयसम्म पढिराख्न सक्छौँ क्या, चाहिने भन्दा धेरै धेरै कुराहरू पनि हामी जान त्यो पढ्न सक्छौँ क्या त्यो भएर चाहिँ। त्यही भएर मेन भनेको हामी के गर्ने भन्दा पेड कोर्स नगर्ने हो भने हामीलाई कम्तीमा 1.5 महिना जति लाग्छ। पेड कोर्स नगर्ने हो भने चाहिँ कम्तीमा 1.5 महिना चाहिँ हामी डेडिकेटेड भएर म सिक्ने नै हो है भनेर छिर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। अनि प्रोजेक्ट चाहिँ के हो भने प्रोजेक्टको लागि चाहिँ मेनली भनेको सानो सानो प्रोजेक्टबाट स्टार्ट गर्ने क्या, ठुलोमा त एकैचोटि जम्प हान्न सकिँदैन नि त। र प्रोजेक्ट भनेको सिक्दै गर्दै जाने हो, र म एकैचोटि सबै सिकिसक्छु भनेर प्रोजेक्ट गर्ने होइन क्या, जे जे कुरा हामी पढ्दै गरेको हुन्छौँ नि त्यसकै प्रोजेक्ट बनाइदिने, सानो सानो सानोतिनो प्रोजेक्ट बनाउँदै अगाडि बढ्ने। र ठुलो एकैचोटि म खत्रै हो, म एकैचोटि सबै पढिसकेरै बनाउँछु भने चाहिँ त्यो दिमागमा राख्दै नराख्ने, किनभने एकैचोटि बनाउन सकिँदैन के कुरा पनि, Rome wasn't built in a day, त्यो कुरा याद राख्ने। र प्रोजेक्ट भनेको एक एक हामीले जे कुरा सिक्दै गरेको हुन्छौँ नि त्यसको प्रोजेक्ट बनाइहाल्ने क्या, त्यही हो मैले भन्नुपर्ने यति नै हो। र मिनिमम भनेको 1.5 महिना लाग्छ।
अब यो चाहिँ मेरो साइडबाट क्वेसन है तपाईँलाई। जस्तै यो डेटाको चाहिँ डिफ्रेन्ट फिल्डहरू छ नि, डेटा एनालिस्टहरू अनि डेटा साइन्टिस्ट पनि भनेर आउँछ होइन। अब डेटा प्योर डेटाको पनि यता गर्ने छुट्टै छ होइन। यसमा चाहिँ डिफ्रेन्सेस के छ र अब कसैलाई जानु पऱ्यो भने चाहिँ कसरी चुज गर्ने त्यो डिफ्रेन्ट फिल्डमा चाहिँ?
जस्तै डेटा एनालिसिस भनेको चाहिँ म जस्तै स्पिकरहरू हुन्छ नि, जस्तै त्यो खतरा स्पिकरहरू, तिनीहरूलाई चाहिँ म डेटा एनालिसिसको फिल्ड त्यो प्रिफर त्यो जानु भन्छ क्या। तपाईँहरूलाई कम्प्युटर साइन्समा पनि इन्ट्रेस्ट छ र तपाईँ मोटिभेसनल स्पिकर पनि हो भने, खतरा स्पिकर पनि हो भने, तपाईँसँग प्रेजेन्टेसन गर्ने केपाबिलिटी धेरै राम्रो छ भने तपाईँ डेटा एनालिसिसको फिल्डमा जानु। र if you love mathematics, if you love statistics, you can go with data science, म त्यो भन्न चाहन्छु। र डेटा साइन्समा चाहिँ हामी के गर्छौँ भन्दा हामी धेरै एक्सप्रेस गर्दैनौँ क्या। डेटा एनालिसिसमा चाहिँ हामी धेरै एक्सप्रेसन गर्ने काम हुन्छ, जस्तै प्लटहरू बनाएर देखाउने र त्यसलाई प्रेजेन्ट गर्ने कामहरू चाहिँ हामी डेटा एनालिसिसमा गर्छौँ। र डेटा साइन्समा चाहिँ हामी प्रेडिक्सन गर्ने काम पनि गर्छौँ क्या। हामीसँग डेटा सेट छ अरे, डेटा सेटबाट हामी नेपालको विभिन्न ठाउँहरूमा घरहरूको प्राइस त फरक फरक पर्छ नि त होइन, घरहरू अनि त्यसको स्क्वायर फिट अनुसारको प्राइसहरू धेरै धेरै फरक फरक पर्छ। र त्यही अनुसार हामी जस्तै एउटा पार्टिकुलर लोकेसन छ र जस्तै 1000 स्क्वायर फिटको जग्गा छ अरे, अनि त्यसमा एउटा घर बनेको छ अरे क्या, र त्यसको हामीले सर्टेन र हामीसँग त्यसको डेटा सेट छ अरे, डेटा सेटबाट हामी त्यो डेटा सेटमा मेसिन लर्निङ एल्गोरिदमहरू अप्लाई गरेर त्यहाँबाट हामी सर्टेन प्रेडिक्सन दिन सक्छौँ भने त्यो चाहिँ डेटा साइन्स हो क्या। र त्यसलाई प्रेजेन्ट गर्ने काम चाहिँ डेटा एनालिसिसले गर्छ।
स्पेसली भिजुअल्सहरू, ग्राफहरू अनि ग्राफ्सहरू ट्र्याक बार।
हो दाइ, हो।
ओके, यहाँ सुशीलजीले अर्को क्वेसन सोध्नु भएको छ, can I learn Python as well as SQL together at the same time भन्नुभएको छ। पाइथन र एसक्युएल।
त्यो चाहिँ गर्न सकिन्छ है, त्यो चाहिँ गर्न सकिन्छ, किनभने पाइथन र एसक्युएल हामी इन्टिग्रेट गरेर, र यो मैले पनि गर्न खोजेको कुरा हो र सक्सेस मिल्दो रहेछ क्या यसमा चाहिँ। मैले त्यो अघि भने नि त्यो पाइथनको कोर्स, त्यो पाइथनको कोर्स हार्डवर्कबाट र एसक्युएलको कोर्स हार्डवर्कबाट मैले सँगै स्टार्ट गरेको थिएँ क्या। र मेरो सेकेन्ड सेमेस्टर स्टार्ट भयो, मैले पाइथनको कोर्स चाहिँ सकिहालेँ। मसँग प्रोग्रामिङको बेसिक नलेज त थियो नि त होइन, मैले पाइथनको कोर्स चाहिँ सकिहालेँ। म एसक्युएलमा चाहिँ 50%मा अड्केको छु क्या, किनभने मेरो लागि एसक्युएल त नयाँ नयाँ थियो नि त। र सकिन्छ है, एकैचोटि कन्टिन्यू गर्न सकिन्छ, पाइथन र एसक्युएल एकैचोटि कन्टिन्यू गर्न सकिन्छ।
अरू केही क्वेसन्सहरू छ भने you can ask है। हामीले जिरोभन्दा एटलिस्ट समृद्ध भाइले धेरै कुरा जान्नुभएको छ, गर्नुभएको छ है। सो डेटा साइन्समा सो तपाईँहरू केही छ भने एनिथिङ you can ask है। सो तपाईँहरूलाई पछि यता क्यारियर स्विच गर्न पऱ्यो अथवा त्योमा पनि हेर्छु अथवा त्यो प्रोजेक्टमा एउटा कुनै सेक्सनमा काम गर्न पऱ्यो भने you can just get the idea अहिले होइन, अनि ताकि अर्कोचोटि काम गर्दाखेरि अथवा सिक्न पर्दाखेरि चाहिँ you can easily go नि त।
यहाँ कसैले एउटा क्वेसन सोध्नु भएको जस्तो लाग्यो, एउटा क्वेसन थियो क्या, जस्तै can you learn data science in one year भन्ने क्वेसन आएको थियो क्या हेर्ले एउटा, अनि म त हेर्दै थिएँ क्या। अनि सकिन्छ है, एक वर्षमा मजाले खानै सकिन्छ डेटा साइन्स, एक वर्षमा चाहिँ मजाले नै सकिन्छ।
ए ओके, यहाँ एउटा एसक्युएलको पनि ड्रप गरिदिनु भयो रहेछ। सो एसक्युएलको पनि एउटा कोर्स sqlbolt.com भन्ने रहेछ। ल ओके, सो अरू फर्दर क्वेसन्स आएन। सो आजको छोटो मिठो सेसन भयो, जस रिसोर्सेसहरू टन्नै पाइयो होइन। I think अब यो चाहिँ सबैजनालाई फ्रुटफुल हुनुहुन्छ, हुनेवाला छ। डेटा एनालिस्ट स्विचिङ भन्ने जस्तै I feel AIML इन्जिनियरमा नि स्विच गर्न सकिन्छ होला भनेर सोध्नु भएको छ।
सकिन्छ, किनभने हामीले डेटा साइन्स पढ्दा हामी एआई र मेसिन लर्निङ त पढि नै रहेको हुन्छौँ नि त, र त्यो फिल्डमा हामीले स्विच गर्न गाह्रो पर्दैन जस्तो लाग्छ मलाई।
ओके, सो आजको सेसन यति नै गरौँ। जस एकदम फ्रुटफुल भयो होला सबैजनालाई। And thank you for joining. In between पनि पार्टिसिपेट आउने जाने गर्नुभयो। सो सबैजनालाई धन्यवाद भन्दै स्पेसल thanks to समृद्ध भाइ फर गिभिङ your time अनि for hard work for making the slides and sharing the resources. So मैले खास यो चाहिँ मलाई आफूलाई पनि अनि सबैजनालाई जस बेसिक पाथ कसरी हुन्छ, हामी जहिले पनि यता हामी धेरै जस्तो डेभलपमेन्टमै हेरिरहेको हुन्छ हामी होइन, म नि स्पेसली डेभलपमेन्टमै धेरै हेरिरहेको छु। अनि डेटा, अब डेटाको पनि र एआइएमएलको चाहिँ निड पनि छ नि त, र इनकेस एउटा एकजना जान पऱ्यो भने कसरी जाने, त्यसमा के के छ च्यालेन्जेस कुराहरू। अब सबैलाई अब यहाँ चाहिँ अडियन्समा पाइथन लगभग सबैलाई आउँछ अथवा कुनै प्रोग्राम ल्याङ्ग्वेज फ्यामिलियर हुन्छ होइन। सो यो आजको सेसनले पनि अझ इन्लाइटन गर्यो होला। र एउटा क्वेसन चाहिँ फेरि आएको रहेछ, यो लिगौँ र आजको सेसन चाहिँ ऱ्यापअप गरौँ है त। सो डिएसए रिक्वायर पर्छ त भनेर सोध्नु भएको रहेछ।
डिएसए रिक्वायरमेन्ट हुन्छ, तर मेनली भनेको चाहिँ नि त्यो स्पेस एन्ड टाइम कम्प्लेक्सिटी भन्ने हुन्छ नि, त्यो चाहिँ जान्नुपर्ने हुन्छ क्या, किनभने मेरो एल्गोरिदम रन हुन कति टाइम लाग्छ त्यो त मलाई थाहा हुनु पऱ्यो नि त। र त्यति जान्दा हुन्छ है त्यो, अनि एक दुईवटा अरू टपिकहरू जान्दा हुन्छ।
ओके, सो अरू फर्दर क्वेसन आएन। जस आजको लागि हामी यति नै ऱ्यापअप गरौँ अनि फेरि पनि समृद्ध भाइलाई धन्यवाद दिँदै thank you भन्दै। सो इनकेस अब फर्दर तपाईँहरूले चाहिँ कुनै प्रोजेक्टमा केही छ भने समृद्ध भाइ can like catch up us next time also होइन। सो समृद्ध भाइलाई सबैजनाले thank you भन्दै सो आजको सेसन चाहिँ ऱ्यापअप गरौँ। And thank you so much भाइ फेरि पनि फर your time है त।
हुन्छ दाइ, you're welcome. र तपाईँसँग कोलाबोरेट गर्ने मेरो ड्रिमै थियो अहिलेसम्मको, र तपाईँको भिडियोमा झन्डै झन्डै मैले हेर्न थालेको, म क्लास 9देखि तपाईँको भिडियो हेर्थेँ होला, र धेरै नै प्राउड फिल भयो मलाई आज त। जस्तै मैले मेरो बुवा मम्मीलाई हिजो कल गरेँ क्या, तपाईँले हिजो बिहानै मलाई पठाउनु भएको थियो नि त्यो फ्लायरको फोटो, मैले बुवा मम्मीलाई कल गरेँ र भाइ तपाईँ त निकै राम्रो काम गरेछस् भन्नुभयो क्या। र अहिले पनि मेरो बुवा मम्मीको फोटो म सँगै राख्छु क्या जहिले, they are my parents and they are always with me. So मलाई एउटा पोजिटिभ एनर्जी मिल्छ क्या। र thank you all for joining.
आजको लागि यति नै। It's me Samriddha Pathak signing off. Thank you.